बालेनको?
जनता त अब बालेनकै साथमा हुन्छ नि।
यसमा त कसैको पनि आँखा लागेको छैन। जो पुजारी भएर बसिरहेको छ उसले चाहिँ हाम्रो देउताले सफा गर्नुपर्छ भन्ने चेतना पनि छैन। बालेन शाहले जुन मनमा राखेर चेतना राखेर गर्नु हो त्यो नै सबभन्दा ठुलो कुरा हो।
बालेन सर आएपछि धेरै राम्रो भएको छ त्यतिको लागि चाहिँ हो।
है।
खुट्टा तान्ने तान्ने गर्छ, खानेहरू खाँदै गर्छ। राम्रो काम गरेको मान्छेलाई त पछि त भगवान्ले हेरिहाल्नुहुन्छ नि त।
जसरी अहिले मिडियामा चर्चा छ, वास्तविक फिल्डमा गरे हो बालेन शाह र सुनिता डंगोलले?
गरे हो, यसलाई नगरेको भन्न मिल्दैन।
पहिला पनि अब धेरै नेताहरू चुन्नुभयो होला।
आए नि, अब पार्टीका नेताहरू आए, आखिर के गर्यो तिनीहरूले? केही पनि गरेन नि।
यही मन्दिर पनि 25 वर्षपछि यति सुन्दर देखिएको नयाँ जस्तो छ। कसैले भन्दैन यो घन्टी त्यो पालाहरू 25 वर्ष पुरानो भनेर कसैले सोच्दैन। त्यो अवस्थामा ल्याउने काम त यो पालिकाले गर्यो नि त, यो अहिलेको नेतृत्वले गर्यो नि त सर।
यो मन्दिरहरू अरूले पनि देखेकै हो, अरू पनि नेतृत्व फेरिएकै पनि हो। तपाईँको पटक पटक हरेक कुरा राजनीतिक कालमा अनेक भनौँ न काठमाडौँमा कति मेयर चेन्ज पनि भयो होला नि, कति के भयो, त्यो त भएको हो नि। तर अहिले आएर नै सम्पदाको काम नै कन्टिन्यू हुने। भूकम्पभन्दा यता सरसफाइ भएकै थिएन कि हामीले यति फोहोर उठाएको हौँ। हजुरको चाहिँ के हुन्छ भने 72 सालको भूकम्पमा भएको मन्दिर हजुरको अहिलेसम्म सफा नहुँदा फोहोर कति थियो होला क्या, त्यो कुरा गरिरहँदा त त्यस्तो सम्बन्धको 72 भन्दा यता कोही पनि नेतृत्व आएन त, कसैको नजरमा किन परेन त क्या त्यो।